चाहिँ टट्टै ढुङ्गाको टेबलमाथि बसेर चाहिँ ढिँडो खानु लागिरहेको छौँ।
तरकारी चाहिँ A1 भएको छ गाइजहरू, यहाँ हेर्नु होला, एकदम टेस्टी।
चाहिँ हामी यस्तो दामी ठाउँमा छौँ कि है, यस्तो दामी ठाउँमा छौँ कि अहिले चाहिँ हामी बेबेको ब्याम्बो कटेजमा छौँ। अनि बेबेले चाहिँ ढिँडो मस्काउँदै हुनुहुन्छ। यो ब्याम्बो कटेज चाहिँ यो जङ्गलहरू बिचमा छ कि। अनि हामी चाहिँ माछा मार्न आएको थियौँ। अनि अब बेबेसँग पनि होइन कहिलेकाहीँ सँगै बसेर खाइदिउँ न त भनेर चाहिँ हामी चाहिँ जति माछा मारेको थियौँ त्यो माछा चाहिँ लिएर हामी बेबेको ब्याम्बो कटेजमा आएको छौँ। यहाँ चाहिँ अब हाम्रो हरेक कुराहरू सबै एकदम अर्ग्यानिक छ कि। अब हाम्रो तरकारीको माछा भयो, दुधकोसीको माछा झन् एकदम अर्ग्यानिक। र यो पनि यहाँ बाजेले यहाँ आफ्नै बारीमा फलाउनु भएको फापरको र जौको ढिँडो। अब घर पनि जस अर्ग्यानिक भाइब्स आउने। अब यो छ नि यो टेबल ढुङ्गाको। यस आज चाहिँ अब हामी बस्नेदेखि खानेहरूदेखि लिएर सबै हाम्रो चाहिँ एकदम अर्ग्यानिक छ कि आज चाहिँ।
पसिना त।
ए, हस् हुन्छ बेबे, लु। अब हामीले चाहिँ ढिँडो पाकेर पुरै बेबेले चाहिँ पसिसक्नु भएको छ। अब हामी चाहिँ टट्टै ढुङ्गाको टेबलमाथि बसेर चाहिँ ढिँडो खानु लागिरहेको छौँ।
तरकारी चाहिँ A1 भएको छ गाइजहरू, यहाँ हेर्नु होला, एकदम टेस्टी। दामी छ यो। भिडियोमा चाहिँ के चामल पनि भयो।
ल, हामीले चाहिँ ढिँडो पनि खाइसक्यौँ। अनि अब ढिँडो चाहिँ अब होइन, अब हरेक कुराहरू चाहिँ एकदम यो अर्ग्यानिक तरिकाको होइन भएकोले गर्दा पनि होला एकदमै धेरै मिठो भयो। यो जस्तो यो ब्याम्बो कटेज छेउमा चाहिँ दुधकोसी पनि नजिकै पर्छ। हामी चाहिँ खोला आएको थियौँ। अनि हामी चाहिँ अब यो खोलामा अब केही माछाहरू माऱ्यौँ। माछा मारेर हामी चाहिँ आज बेबसँगै बसेर खाने सल्लाह गऱ्यौँ र हामी चाहिँ यहाँ आएर जस्तो ढिँडो हामी माछाहरू बनाएर चाहिँ हामी मजाले खायौँ र हामी खाइ पनि सकेको छौँ। र अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। अहिले चाहिँ हामी सुत्नेछौँ।